सुकुम्बासी बस्तीमा डोजर चल्दा आत्महत्या गर्यो रे। गर्छ त, मर्छ त। रहरले मर्नेलाई कसले स्याबास भन्छ, कसले बिचरा भन्छ? यति कुरा पनि थाहा छैन तिमीहरू विरोधीहरूलाई। मरण जसरी लेखेको छ त्यसरी नै मर्नुपर्छ भाइ। कोही मान्छे किरै किरा परेर मर्छ, कोही मान्छे हिँड्दा हिँड्दै मर्छ, कोही मान्छे सुतिरहेको ठाउँमै मर्छ, कोही मान्छे दुर्घटनामा परेर मर्छ भने कोही मान्छे कालगतिले मर्छ। मानवीय जीवन जन्मेपछि मर्छ, एक दिन जसरी नै मर्नै पर्छ। अजम्बरी चोला कसैको छैन। अनि तिमीहरू चाहिँ त्यो घिनलाग्दो राजनीति जोडिहाल्नुपर्छ। एउटा मृतक लासमाथि जाँठहरू रिस उठ्ने यार हुन्छ नि त एउटा। अनि ए गुम्बाहरू भत्कायो रे, अनि मन्दिरहरू भत्कायो रे, चर्चहरू भत्कायो भनेर ब्या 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 गरिराखेको छ। अहिले त सबै सामानहरू बाहिर निकालेर भत्कायो। अनि त्यो बर्खामा बाढीले लाने बेला चाहिँ त्यो सामान कसरी लान्थ्यो, त्यहाँभित्रको भगवानको प्रतिमा कसरी लान्थ्यो, तिमीहरूलाई थाहा छ? थाहा छ? अहिले विरोध गर्नलाई चाहिँ खुब अगाडि तम्सेको छ त्यसीमाहरू। अनि त्यतिखेर कसलाई घाटा थियो? राज्यलाई नै घाटा थिएन? तिमीहरू सुकुम्बासी हुकुमबासीहरूले त्यही नै चलाइरहेको थियो होइन? राज्यको ढुकुटी रिताइरहेको थियो होइन सुकुम्बासीको नाउँमा? अनि त्यहाँनिर विवरण मेरो यति क्षति भयो उति क्षति भयो भनेर विवरण कसलाई बुझाउँथ्यो? राज्यलाई बुझाउँथ्यो होइन? अनि त्यहाँबाट ल्याएर फेरि अनि खान्थ्यो होइन लुटुवाहरू साले। यिनीहरूलाई त एक एक गरेर चाहिँ कारबाही गर्नुपर्ने हो यहाँनिर हुकुमबासी चलाउनेहरूलाई त। यति भन्ने हो भने सरम छैन। अनि त्यहाँनिर अब ल यत्रो 30-35 वर्षसम्म बिना कोठा बाल नतिरिकन कमाइ बसेकोले त केही गर्न सकिन्छ नि, त्यहाँ गरेको पनि त होला नि। अनि त्यो बाल तिराइराख्ने मान्छेको जति बाल तिरेको छ त्यो सुकुम्बासीले त्यो सुकुम्बासी बस्तीमा घर बनाएर त्यो बालमा दिएको छ नि 5-6 हजार महिनामा, त्यहाँ त्यसलाई पनि पक्रेर होइन जति तिरेको छ, जुन जुन सुकुम्बासीले त्यो कोठा बाल तिराएको छ नि त्यो सौ बन्नेलाई, त्यो हुकुमबासीलाई हो, त्यहाँबाट चाहिँ असुल गरेर त्यो के भन्छ नि साँच्चीकै सुकुम्बासीलाई दिनुपर्छ। सरकारले यो काम गर्नुपर्छ। सरकारी जग्गामा बसेर त्यहाँ सरकारी जग्गामा चाहिँ विभिन्न ठाउँबाट त्यहाँनिर सुकुम्बासी बनाएर राखेर अनि त्यहीँबाट फेरि भाडा असुल गरेर होइन बस्नेहरूलाई अहिले जुन साँच्चीकै सुकुम्बासीले बाल तिरेर बसेको छ भने साँच्चीकै सुकुम्बासीले कुन साउलाई बुझाएको रहेछ त्यही साउबाट असुल गरेर त्यो सुकुम्बासीलाई दिनुपर्छ। मैले देखेको, हामी एउटा सिधा मान्छेले, सोझो मान्छेले आँखाले देखेको कुरा, बुझेको कुरा। अनि त्यो ब्या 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 गरेर एउटा रहरले मर्ने माथि नि यहाँनिर राजनीति गर्नु पर्दैन। तिमीहरूको घिनलाग्दो राजनीति जा आफ्नै ठाउँमा राख। यो नर्काबादकै कारणले मरेको हुनसक्छ क्या बरु भन्ने हो भने। अफवाह फैलाउने को? सरकारले त भनिरहेकै छ त, व्यवस्थित गरिदिन्छु भनिरहेको छ, त्यो राम्रोसँग भनेर भत्काइरहेको छ। अनि पहिला चाहिँ व्यवस्थित गरेर अनि भत्काएको भए राम्रो हुन्थ्यो रे। अनि त्यो त पहिल्यै गरेको थियो त, पहिला पहिला नै गरेको रहेछ त। अनि त्यो सुकुम्बासीले हटाउने गरेको रहेछ। त्यत्रो भवनहरू बनाएर, त्यत्रो ठुल्ठुलो अपार्टमेन्टहरू बनाएर चाहिँ त्यहाँनिर सुकुम्बासीले त्यहाँ सार्नु पऱ्यो भन्दाखेरि नमानेर बसेको अटेरीहरूलाई त त्यहाँ भाटै बाटोले हान्नु पर्थ्यो त्यसीमा अटाउनेहरूलाई त। अझ भन्ने हो भने यति कुरा। तिमीहरू त घिनलाग्दो राजनीति गर्नु पर्दैन। यहाँनिर कोही यो नर्खाबादको त्यहाँनिर आवाज उठाइरहेको देख्छु। थुइ जा।